होइन, कतिपय साथीहरूको गाउँ फर्किने स्थिति पनि छैन।
अँ।
अब अहिले गाउँमा गएर गर्ने साथीहरूको पनि के भइरहेछ कृषि पेसाको भन्दाखेरि हजुरले देखिरहनु भएको छ, लगेर तरकारी ल्यायो खेतैमा काट्ने अवस्था छ।
उम्, उम्,
अब गोलबिना ल्यायो कालीमाटीको सडकमा खन्याएको अस्ति हजुरले पनि देख्नु भएको छ।
उम्,
मलको व्यवस्थापन अहिलेसम्म छैन, बिउको व्यवस्थापन छैन।
उम्, उम्,
अब खेती कतिपयको होला कतिपयको नहोला, त्यो पनि त्यो भएको कारणले अब एक्कासी गएर खेती गरेर खाने अवस्था धेरैको कमै छ।
उम्, उम्।
आजसम्म सडकमै आएर चाहिँ गरेर खाइरहेका छौँ भने यो अवस्थामा गएर कहाँ गएर के गरेर खाने हामीले? हामीलाई पनि विकल्प कि रोजगार दिनु पर्यो, हाम्रो बालबच्चा पाल्नु पर्यो, पढाउनु पर्यो, हामीलाई रोजगार पनि गरेर दिनु पर्यो महानगरले। होइन, यो ठाउँमा तपाईँहरू गर्नुहोस् बस्नुहोस् ठिक छ हामी भन्नुहुन्छ भने हामी जहाँ लगेर राख्नुहुन्छ उहाँहरूले हामीलाई रोजगार दिनुहुन्छ भने हामी जान पनि तयार छौँ। अब बिहान बेलुका 200-300 रुपियाँ कमाएर चाहिँ गुजारा गर्ने साथीहरूले बच्चा पनि पढाउनु पर्यो, डेढा बाल पनि तिर्नु पर्यो, अनि आफूले पनि खानु पर्यो, औषधि उपचार पनि गर्नु पर्यो।
उम्,
आखिरी सटरमा गएर बाल तिरेर गर्न सक्ने स्थिति थियो भनेदेखि के अरे नगर प्रमुखको अथवा नगरको एउटा नगर सिपाहीको चाहिँ भनाइ खाएर गाली ज्याजाति सहेर बस्नुपर्ने अवस्था आउँदैन थियो होला जस्तो लाग्छ मलाई।
अँ। त अनि यो फुटपाथमा बस्नेहरूले सटर लिएर गर्न सक्ने अवस्था छैन, त्यसो भए के हुन्छ? दिदी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो गीता फुयाल हो।
हजुर, हजुरहरू चाहिँ कहाँबाट आउनुभयो, खास के को लागि हो यो?
गीता फुयाल। हामी चाहिँ यहीँ काठमाडौँमै हो बाबु। हामी चाहिँ अब सडक व्यापार श्रमिक सङ्घबाट हो, सडक व्यापार श्रमिक सङ्घ।
भनेपछि फुटपाथमा व्यापार गर्नुहुन्थ्यो।
हजुर हजुर।
अहिले यहाँ चाहिँ फेरि यो महानगरपालिकाको जुन कार्यालयमा जो बालेन शाह बस्नुहुन्छ उहाँको सभागृह अगाडि चाहिँ खास के का लागि आउनुभयो त यहाँ चाहिँ?
हामी चाहिँ के भनेदेखि अब हामीलाई चाहिँ अब सडक व्यापारमा राति अब 8 बजे 9 बजीसम्म पनि गाडी धरपकड बसेको छ। हामीले अब गरी खान पाएका छैनौँ। त्यो भएको हुनाले चाहिँ अब मेयरको चाहिँ कार्यालय यहाँ भएर चाहिँ उहाँलाई चाहिँ अनुरोध गर्नको लागि हामीले चाहिँ यहाँ भेला भएको हो आज।
भनेपछि कहिलेदेखि तपाईँ सडकमा व्यापार गर्दै हुनुहुन्थ्यो?
मैले सडकमा गरे त भयो बाबु 25 वर्ष माथि भयो, माथि भयो।
25 वर्ष भयो। अब महानगरपालिकाले अब जसरी सडकमा फुटपाथमा व्यापार गर्नेहरूलाई हटाइरहेछ होइन, अलि सफा सुन्दर बनाउने भनेर चाहिँ एउटा अभियानमा लागिरहेछ। अब भनेको अब यो सडकमा चाहिँ व्यापार गर्ने दिनुपर्ने नै हो कि अथवा समय चाहियो भन्ने पनि हो, के हो तपाईँहरू भनाइ चाहिँ खासमा?
होइन, त्यसमा सडकमा चाहिँ हामीले पनि सुन्दरता भएको त हामीलाई पनि ठिक छ, राम्रो छ, हामी पनि खुसी छौँ त्यसको लागि। अब हामीले पनि अब हिजो पनि त्यही गरेर खाइआइराखेको हो, अब आज भोलि पनि हामी गर्नु त्यही नै छ, हाम्रो विकल्प छैन। त्यो नभएको कारणले गर्दाखेरि हामीले गरी खान पाउनु पर्यो, समय हामीलाई दिनु पर्यो, समय निर्धारण गरेर दिनु पर्यो, हामीले गरी खान पाउनु पर्यो।
ए अब तपाईँलाई दिएर मात्रै भएन, फेरि तपाईँ जस्ता हजारौँ होला यहाँनिर अब सामान्य काम गरिरहेको होइन, तपाईँ जस्तै पेसा गरेको अरू पनि होला, फेरि उस्तै पुरानै दिन फर्किने होला नि त, फेरि त्यसले समस्या होला नि त। फुटपाथ त सडकमा हिँड्ने फुटपाथको लागि हो, फुटपाथ मान्छेमा हिँड्नेको लागि हो भन्ने कुरा छ। अब तपाईँहरू फुटपाथमै व्यापार गर्नुभयो भने फेरि समस्या आउने होला। अब के हो त यसको समस्याको समाधान चाहिँ के देख्नु भएको छ त यहाँहरूले?
होइन, त्यो चाहिँ अब समस्याको समाधान भन्दाखेरि हिजो हामीले अब 15-20 वर्ष अगाडिदेखि नै उहाँलाई चाहिँ हामीलाई चाहिँ अब करको दायरामा ल्याउनुहोस्, पञ्जीकृत गर्नुहोस्, फेरि हामीलाई व्यवस्थापन गर्नुहोस् भनेर हामीले पटक पटक उहाँलाई अनुरोध गरिराखेका हौँ। अनि अब त्यो नभएको कारणले हामीले 8 बजे 7:30 नभइकन अहिलेसम्म हामीलाई छोडेको थिएन। अब हामीको माग भनेकै पहिला पैदल यात्री र अथवा गाडीको चाप नहुने बेलामा हामीले चाहिँ अफिस टाइम पछाडि भन्ने कुरा मागेका थियौँ, पहिल्यैदेखि हाम्रो मागै त्यही हो। अब त्यतिखेर भने चाहिँ खासै त्यस्तो असर पर्ने गरी हामीले राखेका पनि छैनौँ। तर त्यो व्यवस्थापन भोलि राख्न दिएर केही अब यसो गरौँ भनेर चाहिँ उहाँहरूले र हामीले एउटा कमिटी, संयुक्त कमिटी बनाएर दुईपट्टिकै बसेर कमिटी बनाएर हामीले चाहिँ अब पैदल यात्रीलाई नै असर नहोस्, गरी खान पनि पाइयोस्, गाडीलाई नै असर नहोस् भनेर हामी अब तलको तल माथिको माथि गरेर बाटो खुला बनाएर पनि राख्न पनि अब उहाँहरू आउनु भने हामी तयारी छौँ। त्यो व्यवस्थापनको लागि दुईजना बसेर छलफल गर्न सकिन्छ। वैकल्पिक व्यवस्था नहोइन्जेल यो तरिकाले जाउँ भनेर भन्नुभयो भने हामी त्यसमा पनि तयार छौँ।
तपाईँहरू अहिले यसरी आइरहँदा उहाँहरूलाई जानकारी छ कि छैन, के भन्नुहुन्छ त महानगरपालिका विशेष गरी तपाईँहरूलाई हुन्छ भन्नुभएको छ कि अथवा हुँदै हुँदैन भन्नुभएको छ, के छ त?
होइन, महानगरपालिकालाई हामीले पटक पटक कुरा गरिरहेका छौँ, हाम्रा कुरा लगिरहेका छौँ। अब उहाँहरूले चाहिँ अब हामीलाई दिनुहुन्छ भन्ने आशा लागिरहेको छ। हामी जानलाई अब उहाँहरूले त्यति सुनवाई नगरे पनि हामीले जान छोडेका छैनौँ। उहाँहरू पनि मान्छे हो, उहाँहरूले पनि गरी खानुपर्छ भन्ने थाहा छ उहाँहरूलाई पनि। त पक्कै पनि हामीको केही न केही व्यवस्था गर्नु होला भन्ने आशामा छौँ हामी।
जस्तो अहिले पछिल्लो समय के भनिरहेछन् भने काठमाडौँमा मात्रै केन्द्रित हुनुभन्दा गाउँमै पनि हामीले चाहिँ अलिकति आफ्नो देश त्यो ठाउँलाई चाहिँ राम्रो विकास गर्न सक्यो भने गाउँ पनि विकास हुन्छ, गाउँ पनि सुन्दर हुन्छ, आफ्नो ठाउँ पनि हेर्न लायकको हुन्छ, त्यो पनि हो हाम्रो धारणा भन्छन् क्या। फेरि अब यो चाहिँ के होला, गाउँ फर्केर गर्न सक्ने अवस्था छैन यहाँहरूको अथवा के हो समस्या चाहिँ के छ त?
हजुर, होइन, कतिपय साथीहरूको गाउँ फर्किने स्थिति पनि छैन। अब अहिले गाउँमा गएर गर्ने साथीहरूको पनि के भइरहेछ कृषि पेसाको भन्दाखेरि हजुरले देखिरहनु भएको छ, लगेर।
तरकारी ल्यायो खेतैमा काट्ने अवस्था छ। अब गोलबिना ल्यायो कालीमाटीको सडकमा खनियाको अस्ति हजुरले पनि देख्नु भएको छ। मलको व्यवस्थापन अहिलेसम्म छैन, बिउको व्यवस्थापन छैन। अब खेती कतिपयको होला कतिपयको नहोला, त्यो पनि त्यो भएको कारणले अब एक्कासी गएर खेती गरेर खाने अवस्था धेरैको कमै छ।
त अनि यो फुटपाथमा बस्नेहरूले सटर लिएर गर्न सक्ने अवस्था छैन, त्यसो भए के हुन्छ?
अब बिहान बेलुका 200-300 रुपियाँ कमाएर चाहिँ गुजारा गर्ने साथीहरूले बच्चा पनि पढाउनु पर्यो, डेढा बाल पनि तिर्नु पर्यो, अनि आफूले पनि खानु पर्यो, औषधि उपचार पनि गर्नु पर्यो। आखिरी सटरमा गएर बाल तिरेर गर्न सक्ने स्थिति थियो भनेदेखि के अरे नगर प्रमुखको अथवा नगरको एउटा नगर सिपाहीको चाहिँ भनाइ खाएर गाली ज्याजती सहेर बस्नुपर्ने अवस्था आउँदैन थियो होला जस्तो लाग्छ मलाई।
भनेको त्यो अवस्था छैन फुटपाथमा व्यापार गर्नेहरूको।
त्यो अवस्था छैन। त्यो अवस्था भए ज्याजती खाएर चाहिँ खपेर बस्नु पर्थ्यो भन्ने जस्तो लाग्दैन थियो, लाग्दैन मलाई।
महानगरपालिका तपाईँहरूलाई नहटाइ नछोड्ने, तपाईँहरू सडकमा चाहिँ हामीलाई पनि समय दिनुहोस् अथवा के हुन्छ मिलाएर व्यापार गर्न पाउनुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ। कसरी मिल्ला त तालमेल मिल्ला देख्नुहुन्छ तपाईँहरूले? केही सम्भावना छ?
होइन, यो विकल्प खोज्नुभयो उहाँहरूले भनेदेखि यो मिल्न पक्कै पनि सक्छ।
होइन, विकल्प त बरु व्यवसाय गर्नेले खोज्ने हो, महानगरपालिकाले त कहाँ विकल्प खोज्न सक्छ र महानगरपालिका एक्लैले कहाँ गर्न सक्छ र भन्छन्, फेरि के होला यो?
किन त्यस्तो भन्दा पनि एउटा महानगर प्रमुखले अथवा राज्यले चाहिँ के उहाँहरूको दायित्व होइन यो, हामी गरेर खानेको मात्रै दायित्व हो र आफ्ना नागरिकलाई कहाँ लगेर राख्न सक्नुपर्छ, कहाँ गर्नुपर्छ। आजको कार्यक्रममा नि हेर्नुभयो होला, एउटा अमेरिकाको न्युयोर्क जस्तो ठाउँमा पनि मान्छेले चाहिँ गरेर यही सडक व्यापार गरेर खाइरहेका छन् भने त्यो अनुसारले उहाँहरूले योजना बनाएर व्यवस्था गर्नुपर्ने कर्तव्य त उहाँहरूको हो नि। खास हामीलाई चाहिँ अब गरी खा भनेर भन्नुहुन्छ उहाँहरूले भने व्यवस्था उहाँहरूको हो नि त, दायित्व उहाँहरूको हो नि त व्यवस्था गर्ने, हामीको मात्रै होइन नि त।
दायित्व उहाँहरूको जिम्मेवारी भन्नुहुन्छ। तर सडक चाहिँ उचित ठाउँ होइन भन्छन् नि त। समस्या त्यो भयो भने सडकमा तपाईँहरू बस्दै हुनुहुन्छ, खाली जग्गामा भएको भए समस्या छुट्टै हुन्थ्यो होला।
सडक उचित ठाउँ होइन भनेको
सडकमा बस्ने कारणले हटाइएको भन्ने कुरा छ। अनि तपाईँहरू आइरहँदा, तपाईँले हामीसँग यसरी कुरा राखिरहँदा के भन्छन् भने ल हेर बालेनले राम्रो गरेको देख्न नसकेर फेरि आयो भन्नु सक्छन् क्या मान्छेहरूले। अब यसले त तपाईँहरूलाई पनि मनोबल गिर्ला होइन? अब के होला र तपाईँहरू खासमा बालेनले राम्रो गर्दै गर्दाको विरोध गर्न हुनुहुन्छ कि अथवा के हो, यो बुझाइदिनुहोस् त।
होइन। कतिपय अब बालेन सरलाई भोट हाल्ने हामीमा पनि छौँ, हामी पनि छौँ।
हो
किनभने बालेन सरलाई गिराउन लागेको छैनौँ हामीले, किनभने हाम्रो पनि किन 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 हाम्रो पनि एउटा बाध्यता छ नि सर।
हो, होइन बुझ्छन् नि कतिले त तपाईँहरू यसरी आइरहँदा।
हामी कहाँ जाने त यतिखेर, कहाँ जाने? हामी आजसम्म सडकमै आएर चाहिँ गरेर खाइरहेका छौँ भने यो अवस्थामा गएर कहाँ गएर के गरेर खाने हामीले? हामीलाई पनि विकल्प कि रोजगार दिनु पर्यो, हाम्रो बालबच्चा पाल्नु पर्यो, पढाउनु पर्यो, हामीलाई रोजगार पनि गरेर दिनु पर्यो महानगरले। होइन, यो ठाउँमा तपाईँहरू गर्नुहोस्, बस्नुहोस्, ठिक छ हामी भन्नुहुन्छ भने हामी जहाँ लगेर राख्नुहुन्छ उहाँहरूले हामीलाई रोजगार दिनुहुन्छ भने हामी जान पनि तयार छौँ।
अनि सिङ्गो महानगरपालिकाले मात्रै गर्न सक्ने होइन नि त, केन्द्रीय सरकार पनि छ।
त
तपाईँलाई के लाग्छ, सरकार तपाईँहरूप्रति चिन्तित नभएको जस्तो हो त? महानगरपालिकाले त हटायो ठिक छ, उहाँहरूले त आफ्नो काम कर्तव्य गर्नुभयो, तर राज्यले गर्नुपर्ने हो नि, सिङ्गो राज्यको दायित्व हो नि त तपाईँहरूलाई व्यवस्थापन गर्ने त। पछिल्लो समय गरे जस्तो अनुभूति गर्नु भएको छैन यहाँहरूले, के छ?
होइन, हामी राज्यमा पनि जाँदैछौँ, गइ पनि राखेका छौँ। हामी राज्यलाई पनि गएर एउटा ज्ञापन पत्र बुझाउँछौँ। राज्यको पनि दायित्व हो र महानगरको पनि दायित्व हो। अब जताबाट पनि हामीले अब गरी खाना बाँच्नु पर्यो, हामीलाई अरू त कमाउनु नि छैन, यहाँबाट केही गर्नु पनि छैन, हामीलाई बाँच्नु पर्यो। रोजरोटी एउटा चाहियो, एउटा जाउलो अलिकति बालबच्चालाई खुवाएर आफूले पनि पेट पाल्नु पर्यो। हाम्रो उद्देश्य त्यति नै, हामीलाई कमाउनु पनि छैन, हामीलाई कतै नराम्रो गर्नु पनि छैन। हामीले चाहिँ अब आफू पालिन लागि त हामीले पनि हामीलाई पनि चाहियो नि विकल्प केही त, कि हिजोदेखि नै नदिया भएदेखि त्यही अनुसारले आज के भइसक्थ्यो होला होइन। अब 20औँ 30औँ वर्षबाट हामीले यहीँ राखेर आइयो। अनि अब यो चाहिँ राज्यको चाहिँ दायित्व हो र हाम्रो पनि दायित्व हो।
होइन, तपाईँले हिजोसम्म त सही नेतृत्व थिएन, सही राम्रो व्यक्ति आउन सकेको थिएन, त्यही भएर त जो जसले जे जे गर्न सक्थ्यो गर्यो भन्ने पनि कुराहरू छ। अब फेरि आज पनि त्यहीलाई निरन्तरता दिन पाउनुपर्छ भन्दा त अलिकति असभ्य पनि होला होइन, त्यो त अलिकति नियमसङ्गत नहोला। अब सबैतिर चारैतिर बालेन शाहले राम्रो गरेको छ भनेर चर्चा छ, तपाईँहरूले पनि बालेन शाह जस्तो युवा आउनुपर्छ भनेर भनेकै हो हिजोको दिनमा होइन। आज आएर फेरि अब उहाँको कारणले दुःख पायौँ भन्दा कसरी पत्याउने होला नागरिकले भन्ने कुरा भयो यहाँनिर।
अनि यो चाहिँ म एउटा के भन्न चाहन्छु भनेदेखि यति अब के फुटफाटै मात्रै हटाएर चाहिँ बालेन शाहलाई चाहिँ राम्रो होला त हाम्रो मेयरज्यूलाई? हिजो हामीले लिएर आएको मेयरले आज हामीलाई नै लात हान्नु भने त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ त? अब सञ्चार माध्यमलाई भयो, राज्यलाई भयो, महानगरलाई भयो, हरेक चिजलाई चाहिँ अब हामीलाई मात्रै हटाएर चाहिँ अब राम्रो होला जस्तो लाग्छ होला त उहाँहरूलाई पनि? हजुरहरूलाई के लाग्छ? हजुरहरूले पनि बुझ्ने कुरा हो नि त यो, मिडियाले पनि।
होइन, सुन्दर हुँदा त सबैलाई राम्रो हुन्छ नि त्यो त होइन। तपाईँहरू खुल्ला हुँदा तपाईँ पनि हिँड्न पाउनुहुन्छ, हामी पनि हिँड्न पाउँछौँ, अरू नयाँ मान्छे आउँदा नि हिँड्न पाउँछ, सुन्दर त सुन्दरै देखिन्छ होला नि।
होइन, त्यसमा त हामी पनि खुसी छौँ, हामीलाई पनि राम्रो छ, हामी पनि खुसी हुन्छौँ। तर विकल्प यो गर्नुहोस् भनेर बाटो त देखाइदिनु पर्यो नि त। हामी बाटो खोज्दैछौँ, हामीलाई विकल्प यो गर्नुहोस्, यो गर्दा ठिक छ भनेर उहाँहरूले देखाइदिनु हो भने त मैले स्वरोजगारमा हाम्रा चाहिँ यति सयौँ भएका चाहिँ व्यवसाय लगेर उहाँले हाल्नुहुन्छ भने हामी खुसी छौँ। हाम्रो रोजरोटी चलोस्, हाम्रो उद्देश्य पनि त्यही हो। हाम्रो रोजरोटी चल्यो भने हाम्रा साथीहरू लिएर हामी जहाँ जान पनि तयार छौँ।
हामीले रोजरोटीको लागि चाहिँ हामीले चाहिँ एउटा जागिर पाउनु पर्यो, के के यहीँ गरी खानु पर्यो, विकल्प हाम्रो अरू के पनि छैन।
कस्तो अचम्म है, एउटा यही देशमा बसेका नागरिकहरूले म खान चाहन्छु, गर्न चाहन्छु भन्दा पनि नपाउने भयो होइन त।
अब बाध्यता हो कि हाम्रो चाहिँ अब के भन्ने, हामीले गरी खान्छौँ भनेका छौँ, हामीलाई धन ल्याउन सम्पत्ति ल्याउनु मागेका छैनौँ। हामीले चाहिँ 2-5 हजार लगानी गरेर हाम्रो बालबच्चा पाल्छौँ, हाम्रा बालबच्चालाई चाहिँ खुवाउँछौँ, हामी दाल भात खुवाउँछौँ भन्नको लागि हामीले हो। हामीले के सडकमा बसेर 200 रुपियाँ कमाएर गर्नु के छ त यहाँ? हामीले के चाहिँ गरेका छौँ त? हामीले गरी खाउँ।
तपाईँ चाहिँ के गर्नु, व्यापार के गर्नुहुन्थ्यो तपाईँले?
म कपडै बेच्छु सर, कपडै बेच्छु।
कपडै बेच्नुहुन्थ्यो। कति कति हुन्थ्यो, कति व्यापार हुन्थ्यो दिनमा, कति कमाउनुहुन्थ्यो?
खासै छैन सर, पहिला हो भनेदेखि यसो 300-400 कमाउन 400-500 कोही दिन हुन्थ्यो, कोही दिन बोनी लाग्दैन थियो, अब कोही दिन अलिक बढी हुन्थ्यो, कोही दिन अब पैसै नछोइ गइन्थ्यो। अब त्यो अवस्थामा अब धेर थोर अब निर्वाह गरेर आइएको थियो, सन्तुष्टि थियौँ।
सन्तुष्टि हुनुहुन्थ्यो त्यो बेला चाहिँ हामी।
अब अहिलेको अवस्थामा छैन सर, हामी खाली आउँछौँ खाली जान्छौँ, कोही दिन यसो भइहाल्छ 200-300 कमाइ भइहाल्छ, कोही दिन उसै फर्किन्छौँ। अब बाध्यता छ के गर्नु, नहुन्छ कि भन्ने जस्तो लाग्छ। आउँदाखेरि अब अहिले हिजोआजको हालतमा त हातमा दुईवटा सर्ट झुन्डाएर हिँडेका छौँ।
तपाईँहरू यसरी आइरहँदा बाहिर चाहिँ अलिक सीमित मान्छेहरू मात्रै तपाईँहरू हुनुहुन्छ नि त, कहिलेकाहीँ आउनुहुन्छ, 20-50 जना आउनुहुन्छ अनि महानगरपालिका हेर्नुहुन्छ अथवा विरोध गर्नुहुन्छ। तपाईँहरूलाई त कसैले परिचालित गरेको मान्छे हो, वास्तविक फुटपाथे होइन पनि भन्छन् क्या, फुटपाथमा व्यापार गर्ने मान्छे पनि होइन उहाँहरू त भन्नुहुन्छ क्या। खासमा के हो यसमा सत्यता कतिको पाउनुहुन्छ यहाँले? के हो तपाईँले कसैले उकासेर आउनु भएको हो अथवा स्वतस्फूर्त रूपले आउनुभएको हो?
यो चाहिँ हजुरले, यो चाहिँ होइन, यो चाहिँ हजुरले चाहिँ अब प्रश्न हेर्न सक्नुहुन्छ। अब हजुर इमान्दार हुनुहोला, सही हुनुहोला, गलत हुनुहोला, त्यो तपाईँ हजुरलाई थाहा छ होइन। किनभने हामीबाट चाहिँ यो अन्यथा नराम्रो चाहिँ भ्रम नफैलाइदिनु होला। मैले हजुरलाई अघि पनि अनुरोध गरेको छु, यही होइन। हामी आफ्नो पेसागत, किनभने यसमा आन्दोलनमा होइन, हामी प्रत्येक दिन हाम्रो फिल्डमा आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो नम्बर लान सक्नुहुन्छ, कतिजना व्यापारी छन्, व्यवसाय छन् र कतिजनाले यो सही हो कि परिचालनको मान्छे हुन् कि यी पेसा गरी खाने मान्छे हुन् भनेर न्युज ल्याएर पनि खिचेर लगेर फिजाइदिन सबतिर हालिदिन सक्नुहुन्छ।
ल अब अन्तिममा तपाईँको तर्फबाट मेयर साहबलाई अथवा महानगरपालिकालाई सल्लाह सुझाव के हुन्छ?
म के भन्छु भनेदेखि महानगरपालिकालाई अब सहर सुन्दर हरेक चिजको लागि हामी एकदम स्वागत पनि गर्छौँ। हामीले पनि हिजो भोट दिएर जिताएकै मान्छे हो। अनि अब त्यो भएको कारणले हामी के एउटा आशा छ हामीमाथि भने उहाँ बुद्धिजीवी मान्छे हो, युवा नेता पनि हुनुहुन्छ, उहाँमा ज्ञान धेरै छ। त्यो भएको कारणले पक्कै पनि हामी जस्तो फुटपाथ व्यापारीलाई को पेटमा लात हान्नुहुन्छ भने जस्तो चाहिँ मलाई लागेको छैन होइन। उहाँले केही न केही वैकल्पिक अब हामीलाई गरी खान दिनुहुन्छ भन्ने नै आशाले नै हामी आएर चाहिँ यहाँ शान्तिपूर्ण मेयर साहेबकै लागि नै हामीले आन्दोलन नभनौँ यसलाई, हामीले चाहिँ शान्ति।